हामी अब फोन साइलेन्स हुन थाल्छ। कतै मोबाइल भाइब्रेट भयो भने पनि उसले मेसेज गरे हो कि जसरी झसङ्ग हुन्छ, तर उसको मेसेज आएको हुँदैन, उसको मन बदलिएको हुन्छ। उसले आक्षेप लगाउँछ, तिमी किन यसरी बदलिरा म धातु कुरै मिलेन, तिमी राहु म केतु कुरै मिलेन। हिजोसम्म उद्देश्य सोध्नेले आज हैसियत सोधे, तिमी पिज्जा म सातु। त्यस कारणले अक्सर मान्छे भन्ने गर्छन् मलाई प्रेमले डुबायो बर्बाद बनायो भनेर, तर प्रेमले कहिले पनि डुबाउँदैन, गलत प्रेमी र प्रेमिकाले डुबाउँछन्। प्रेम भनेको निस्वार्थ रूपमा गरिने व्यवहार हो, माया भनेको अट्याचमेन्ट हो। मलाई तपाईँले यस्तो खलखल पसिना आउने गर्मीमा पनि 3 घन्टा 4 घन्टा कुर्नु भएको छ, यो मेरो लागि प्रेम हो। यदि संसारमा धनी मान्छेहरूको लिस्टमा सायद नेपालबाट विनोद चौधरीको नाम आउला, एलन मस्कको नाम आउला, तर खुसीको धनीको मान्छेको नाम लियो भने मलाई पनि तलमाथि देख्नुहुन्छ। किनकि बीबी सरले मलाई गाडीमा सोध्दै हुनुहुन्थ्यो, सर तपाईँले हामीले त ल्याउनु त लिएर आयौँ, तर यो कथा भनेर कति कमाउनु भएको छ भनेर। सर यो फोटो खिचेर राख्नुहोस्, मेरो लाल पूर्जा र घर गाडी यही हो। मन्जुजी, म त लथालिङ्ग शीर्षकहरू थिएँ, तिमीले पाठ्यक्रम बनाइदियो। सोच्थेँ बनी बनाऊ महल मात्र खोज्छन् मान्छेहरू, म त झुपडी थिएँ नि त, मलाई कसैले चिन्नुहुन्थेन। सोच्थेँ बनी बनाऊ महल मात्र खोज्छन् मान्छेहरू, मेरो सोचलाई पनि भ्रम बनाइदियो। म त लथालिङ्ग शीर्षकहरू थिएँ, तिमीले पाठ्यक्रम बनाइदियो। यति धेरै प्रेम दियो, यति धेरै माया दियो, म लथालिङ्ग शीर्षकहरू थिएँ, तिमीले पाठ्यक्रम बनाइदियो। थाहा छैन कुन स्थितिमा हुन्थ्यो होला म, बेवारिस यो पत्थरलाई पनि निलम बनाइदिएँ। म यहाँ जहाँ छु आज तपाईँको गल्ती कमजोरी औँल्याइदिन सकोस् र पछाडि तपाईँको प्रशंसा गरोस्, किनकि मान्छेको कुरा र प्रशंसा भनेको मान्छेको तारिफ पछाडि बाटेको राम्रो अनि मान्छेको कुरा सामुन्ने काटेको राम्रो है। त्यसरी सधैँ आफ्नो परिवारको साथ बस्दिनु होला। अब हामी अर्को कोही हुनुहुन्छ भने यहाँको सुन्नेछौँ।
प्रिय साइग्रेस, करिब 3 वर्षपछिको यो मिठो भेटमा हृदयभरको माया तिमीलाई। करिब 3 वर्षपछिको यो मिठो भेटमा हृदयभरको माया तिमीलाई। यो 3 वर्षमा तिमीलाई अझ धेरै जान्ने मौका पाए झैँ मान्छु। यो 3 वर्षमा तिमीलाई अझ धेरै जान्ने मौका पाए झैँ मान्छु। तिमीले आवाज भरेका हरेक कथाका पात्रहरूलाई प्रत्यक्ष देखे भेटे झैँ मान्छु। प्रत्यक्ष देखे भेटे झैँ मान्छु। चिया र चुरोटको लत त के लत, चिया र चुरोटको लत त के लत। मलाई सिरानी छेउमा साइग्रेससँग मनका कथा सुनाउने लत लागेको छ। साइग्रेससँग मनका कथा बजाउने लत लागेको छ। कुनै एक दिन पनि साइग्रेस अफिसियलबाट नोटिफिकेसन नआए कुदेरै कमेन्टमा यहाँ दाइ दिनमा एउटा भिडियो त हाल्नु न हौ भन्न मन लाग्छ। यहाँ दाइ दिनमा एउटा भिडियो त हाल्नु न हौ भन्न मन लाग्छ। तर फेरि छिनभरमै सम्हालिन्छु, तर फेरि छिनभरमै सम्हालिन्छु। प्रिय साइग्रेसलाई अप्रिय वचन कसरी लाउन सकौँला र म, प्रिय साइग्रेसलाई अप्रिय वचन कसरी लाउन सकौँला र म। नयाँ भिडियो नआउनु मेरा लागि दुःखको कुरा भए पनि पुराना भिडियोका लागि खुसीका कुरा हुन्छन्। नयाँ भिडियो नआउनु मेरा लागि दुःखको कुरा भए पनि पुराना भिडियोका लागि खुसीका कुरा हुन्छन्। अर्थात् पुनः बज्छन् मेरो अधुरो प्रेम, नौलो सुरुवात, माया र मजाक अनि सिन्दुर बिनाकी दुलहीको त गल्ती नै बिर्सिसकेँ। Download save to watch later playlist खै अरू कता कता साँचिसके मन मस्तिष्क।
आफ्नो भन्ने तिमी नै हो, तिमी नै हो, तिमी नै हो। चिया पसलमा चिया नपाए कि पिज्जा पाइन्छ त? तर वास्तवमा यो अपव्याख्या कसरी राख्छ भने मलाई नेपाल मनै पर्दैन भन्यो भने टिकटक वा कुनै पनि सामाजिक सञ्जालमा हाइलाइट के हुन्छ भने साइग्रेसलाई नेपाल मनै पर्दैन रे, ऊ चाहिँ हामीले नै प्रेम गरेर यो स्थानमा लिएर आइदियौँ कथा भन्ने मान्छेलाई, आज उसले ठुलो कुरा गर्छ, यसलाई देश निकाला गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ, हार्दिक श्रद्धाञ्जली भनेर कमेन्ट आइरहन्छ होइन। तर वास्तवमा भनेको के हुन्छ भने मलाई यदि नेपाल मनै पर्दैन भनेर मैले भनेँ भने मलाई नेपाल आमाको श्राप लाग्छ, तसर्थ म जहाँ रहे पनि नेपाल आमालाई साह्रै माया गर्छु भनेर लेखेको र भनेको स्टेटमेन्ट हुन्छ काटेर 15 सेकेन्डको आधा मात्र सुनाएपछि मान्छेलाई लाग्छ हामीले पुरा भिडियो त हेर्दैनौँ, 15 सेकेन्डको भिडियोले हामी मान्छेलाई जज गर्छौँ होइन। मेरो के छैन, मैले त एउटा उदाहरण दिएको हो। यहाँ कति मुटुहरू टुटेका छन्, कतिको इज्जत लिलाम भएको छ, के को नाउँमा, मिम र ट्रोलको नाउँमा। सबैजना मान्छे त्यसमा पाकतेलो हुँदैन, तर जबसम्म आफूलाई पर्दैन, आफ्नो परिवारको छोरीचेलीलाई पर्दैन, अधिकांश पोस्टहरूमा कमेन्ट कस्तो नराम्रो भद्दा कमेन्टहरू हुन्छ नि, र आफूले लिन सक्दैन। तसर्थ यो रोड टुरमा आउनुभएका यहाँहरूले एउटा प्रतिबद्धता जनाउनुहोस्। कम्तीमा पनि कसैलाई कमेन्ट गर्नुभन्दा अगाडि दुईचोटि सोध्छु, यदि म त्यो ठाउँमा भयो भने मलाई कसरी बित्छ भनेर। किनकि जसलाई जत्रो काँडाले बुझ्यो उसलाई उत्रै ऐया हुने हो। मेरो घाउ कसैले बुझ्दैन, तपाईँको घाउ कसैले बुझ्दैन।
कविता लिएर आएको छु। साइग्रेस दाई नमस्कार तपाईँलाई, साइग्रेस दाई नमस्कार तपाईँलाई, साइग्रेस दाई नमन तपाईँको आवाजलाई, साइग्रेस दाई नमन तपाईँको आवाजलाई। बसिराख्न तपाईँसँग, बसिराख्न तपाईँसँग आज हामीलाई मन छ, बसिराख्न तपाईँसँग आज हामीलाई मन छ, हाँसिराख्न तपाईँसँग आज हामीलाई मन छ, हाँसिराख्न तपाईँसँग आज हामीलाई मन छ।
तर त्योभन्दा अगाडि अन्तिम एउटा केही सुनेर है त।
बाबु, बाबु भन्यो भने सर जस्तो हुनुहुन्छ, सर भन्यो भने बाबु जस्तो हुनुहुन्छ। अघिल्लो साल आउँदाखेरि पनि यस्तै देखेको थिएँ, अहिले आउँदाखेरि पनि यस्तै देखेको छ। अब मलाई केही चाहनु छ बाबु? अब आउँदाखेरि भुराभुरी बच्चा
तपाईँको आशीर्वाद लागोस्। गर्ने भए उकालो ओह्रालो बन्नुपर्छ, चम्किने हिरा पनि त कालो बन्नुपर्छ। यात्रा गर्ने भए उकालो ओह्रालो बन्नुपर्छ। बिना खल्तीको दौरा काम छैन साथी, खल्ती बन्ने भए पहिला टालो बन्नुपर्छ। तसर्थ म अहिले टालो नै बनिरहेको छु। म अब त्यो दौरा सुरुवालमा रूपान्तर हुनमा केही समय लाग्ला। मलाई एउटा उपहार दिन चाहनुहुन्छ उपहार स्वरूप म तस्बिर माया गर्नेहरूको लागि है। सबैले फ्ल्यास लाइट बालिदिनु होला। कति सहज बनाइदियो प्रविधिले ढाँट्नेहरूका लागि। घरमै भएको हुन्छ, म 5 मिनटमा आइपुगेँ, बाटोमा छु भन्छ नि। कति सहज बनाइदियो प्रविधिले ढाँट्नेहरूका लागि, झनै सजिलो बनाइदियो मनमुटु साट्नेहरूका लागि। कति सहज बनाइदियो प्रविधिले ढाँट्नेहरूका लागि।